यसपालि चाहिँ साथी हो आलु चाहिँ दह्रो फलेछ। उता पनि सब पुरिरहँदैछ। एक बोटमा उताको झ्याल उता परको
यहाँ सानो सानो हो त।
त्यो अनि छान्नुपर्छ। हेलो साथीहरू, नमस्कार, सेवा सेवाहरू। आज चाहिँ हामी आलु खन्नु भनेर चाहिँ बारीमा आएका छौँ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो धनियाँ, लाफा, यता मकैहरू पनि छ। र यो आलु चाहिँ आज हामी खन्ने भनेर बोट पनि मरिसकेको छ, त्यही भएर आज चाहिँ हामी आलु खन्न बारीमा आएका छौँ। हेर्नुहोस् कतिको फलेको छ। अब स्टार्ट गर्नेछौँ। आलु त फलेको हो, एक दाना रोपेको ठाउँमा 15 दाना फलेको छ। बढ्नु चाहिँ बिर्सेछ। आलु त सबै पाखा पाखै छ। एक बोटको कि दुई बोटको? यत्रो फलेको छ, बढ्नै बढेन। आलु त अनि यसरी माथि माथि पुक्लुक पुक्लुक छ है। फल्नु त फलेको, दह्रै फलेको, बढेन क्या। सबै खन्नुपर्छ नि, खन्नु त। यो नि खन्नु, अब खन्, पालै पालो। एक एक पावाको फलेछ, पर पाखा पाखै निक्लिरहेछ आलु त। फलेछ कि एक क्विन्टल जति यसपालि त। आमा दह्रो फलेको रहेछ त। यो खालको फल्यो भने चाहिँ उताको झ्याल उता परको
यहाँ सानो सानो हो त।
त्यो अनि छान्नुपर्छ।
काटेकोहरू।
ए आलु फलेको छ दह्रै। एउटा बोटमा हो त्यो।
नकाटेकोहरू अलि ठुल्ठुलो ठुल्ठुलो बोरामा एकैचोटि
यो चाहिँ ठुलो छ त, कति राखेको
त्यही त काटेको नहाल्नु
किन फेरि बिउ राख्नु नि?
होइन, बोरामा एकैचोटि।
मौकी चाहिँ कहिले पलाउँछ?
यसपालि चाहिँ साथी हो आलु चाहिँ दह्रो फलेछ। उता पनि सब पुरिरहँदैछ। एक बोटमा कतिवटा छ यहाँनिर? 3 2 5 6 7 8 9 10 11 12 13 14 15। एक बोटमा 15 दाना यत्रो फलेछ।
खन्नु खन्नु।
ल्याऊ यहाँ पनि आयो, यहाँ चाहिँ होला 15 दाना मात्रै फलेको छ र। ए
यत्रो यत्रो हुन्छ
16 17
आपा, यत्रो यत्रो हुन्छ
18 के हौ,
आपा, यत्रो हुन्छ
ठिक्कको राम्रो राम्रो छन् न।
मम्मी, यत्रो हुन्छ। छान्दै हाल न त्यहाँ, ठुल्ठुलो भनेपछि।
साथीहरू अब चाहिँ भने हामी धमाधम आलु खन्नेछौँ। यो भिडियो अलिक लामो हुने भएर अलिकति मैले यसलाई स्पिडमा गरेँ। यो चाहिँ जम्मा जम्मी हामीले 15 केजी आलु रोपेको हो, फलेछ लगभग 1-1.5 क्विन्टल जति फलेछ। अब फलेकै भन्नुपर्छ यतिको। यो आलु चाहिँ रोप्दाखेरि धेरै तल जमिनमा माटोमा गाड्ने होइन रहेछ, फुक्को माटो बनाउने अनि अलिकति माथि नै रोप्दाखेरि चाहिँ आलुले चाहिँ माथि माथि जरा हान्ने रहेछ। पछिबाट गोड्ने बेलामा एकताली फुक्को माटो हालिदिने, त्यसो हुँदा चाहिँ अलिकति आलु फल्दो रहेछ। धेरै तल जमिन मुनि भयो भने चाहिँ अब त्यसले चाहिँ मुनि चाम्रो माटो भेट्ने रहेछ, उँभो जरा हान्नु नसक्ने हुनाले अलिक कम फल्दो रहेछ। यो मेरो एउटा अनुभव यसपालिको। खेती किसानी त खासै जानिँदैन, अलिअलि यसो सिक्लाइ गरिँदैछ। फेरि यो तपाईँको के हो भने आलु रोप्दाखेरि भन्दा खन्दा धेरै जाँगर चल्दो रहेछ। किनभने आलु फलेको देखेपछि त्यो खनेको चाहिँ महसुसै नहुने। अस्ति आलु रोप्दा म बिरामी नै भएँ, समय पनि धेरै लाग्यो जस्तो लाग्यो। आज त किन मलाई यो खने जस्तो लागिरहेको छैन। अब आलु पनि अलिकति फलेछ मजाले नै। अब जिउ पनि त्यस्तो थकान लागे जस्तो भएको छैन, थकान भए जस्तो भएको छैन। जे होस् मलाई आलु रोप्दा भन्दा खन्दा चाहिँ धेरै मजा आउँछ, किनभने त्यो फल हेर्दै खन्नको लागि।
यसपालि चाहिँ हाम्रो आलु यसरी फलेको छ। अब खन्न हाम्रो निकै नै छ। यो रातो बोराको लगभग 2 बोरा 2.5 बोरा जति फल्छ होला भन्ने अनुमान छ। अझै छ खन्नु बाँकी। राम्रै फलेको छ यसपालि आलु। अब मेहनत गरे अनुसार फलेछ भन्नु पर्यो।